नमस्कार, नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजद्वारा आयोजित PCMD 2 तालिमको सन्दर्भमा छोटो अध्ययन अवलोकन भ्रमणमा यहाँलाई स्वागत छ। र यसरी प्रशिक्षार्थीहरूलाई स्वतःस्फूर्त रूपमा दुई समूहमा विभाजन गरी स्थान छनौट गर्ने अवसर दिएको थियो। यसै अनुरूप हामी हाइक ग्रुपले ललितपुरको स्थित सन्तानेश्वर महादेवको हाइक गर्ने निर्णय गरेका थियौँ र तोकिएको समयभित्र सम्पूर्ण तयारी गरी ठिक 9:45 बजे हामी NAC बाट प्रस्थान गरेका थियौँ।
गर्दा पर्दा मर्दा एकअर्काको सहारा हुनुपर्छ। तारिफ योग्य हाम्रो आफ्नै पारा हुनुपर्छ। कोही कसैले सोधिहाले आश्चर्यमा पर्ने गरी, कोही कसैले सोधिहाले आश्चर्यमा पर्ने गरी हामी सबको परिचय हाइकिङ टोली नारा हुनुपर्छ। हामी सबको परिचय हाइकिङ टोली नारा हुनुपर्छ।
हाइकिङ टोली नारा हुनुपर्छ। र रमाइलो सुरुवातसँगै यात्रा चापागाउँ दोबाटोबाट दायाँतिर मोडिँदै चापागाउँतिरको यात्रामा लम्क्यौँ।
तिमी जब मुस्कुराउँछौ यहाँ हजार मान्छे फिदा हुन्छन्, जब तिमी रिसाउँछौ भने बाङ्गा मान्छे पनि सिधा हुन्छ।
रमाइलोको भेल भयो आधी बाटोमा, रमाइलोको भेल भयो आधी बाटोमा, अनि फरक तालमेल भयो आधी बाटोमा। रमाइलोको भेल भयो आधी बाटोमा अनि फरक तालमेल भयो आधी बाटोमा। यात्रा थियो गन्तव्यको पुग्नुपर्ने जहाँ, यात्रा थियो गन्तव्यको पुग्नुपर्ने जहाँ, त्यही उद्देश्य हासिल भयो आधी बाटोमा।
खुट्टा दुख्नु काछ काछ चढ्न थाले बसमा, आँखा दुख्नु काछ काछ लाउन थाले चस्मा।
ल सबै सरहरू सर म्याडमहरू, एकदमै हाम्रो एउटा गेम छ। यो भित्र चाहिँ धेरै चिजहरू छ होइन, आफूलाई परेको चिजहरू चाहिँ आफूले गरेर देखाउनु पर्ने हुन्छ। यो सुरुमै मैले देखाएँ त्यही मलाई कुरा हो, एक कुरा गराउने।
लास्टमा खुवाउँछु है म।
ओके,
मेरो त कुकुर कराउने।
एक कुकुर त्यहाँ रहेछ क्या अघि थियो मैले।
भौ भौ ल भाइ। मलाई बिरालो कराउने।
मेरो त तितौरा किनेर खुवाउने छ लास्टमा।
यति त किन? ओके,
मेरो त कता झऱ्यो यार। मेरो चाहिँ हाँस गराउने।
ल
मेरो चाहिँ हात्ती कराउने।
मेरो चाहिँ बिरालो कराउने रहेछ।
के गराएको छ त्यो?
बिरालो।
बिरालो।
ल मेरो चाहिँ बाख्रा गराउने रहेछ।
ल एकदम सरको लास्ट है एकदम।
मेरो त त्यत्तिकै हाँस्नै पर्यो।
यो त भएन, चिटिङ भयो क्या।
यात्राभर मुक्तक, सायरी, अन्ताक्षरी र चिट्ठा गेम खेल्दै रमाइलो गर्दै चापागाउँको पुरानो बस्ती आएको पत्तै।
Hello, it's me Rupak. हामी आज PCMD 2 hiking group field भिजिटको 12 जनाको ग्रुप चाहिँ हाइकिङ ग्रुप चाहिँ हामी यो अन the वेमा बाटोमा पर्दै गर्दा हामी यो हाम्रो चाहिँ सन्तानेश्वरसम्मको यात्रामा बिच बाटोमै त सर्ट टाइममा हामी यो वज्रबाराहीको दर्शन गर्दैछौँ। Thank you.
यसरी चापागाउँको पुरानो बस्ती पश्चात बाटोमै पर्ने वज्रबाराहीको मन्दिरको दर्शन गरी हाम्रो यात्रा अगाडि बढ्यो। बाटोमै पर्ने गोदावरी नगरपालिकाको भवन र सफा सडक र प्राकृतिक छटाको दृश्यावलोकन गर्दै हामी सन्तानेश्वर महादेव दर्शनको यात्रातिर लाग्यौँ।
प्राकृतिक छटाले भरिपूर्ण
ल सर भ्याली हेर्नुहोस्, काठमाडौँ भ्याली।
अब हामी बसबाट झरेर हामी सन्तानेश्वर महादेवको मन्दिरतर्फ हामी जाँदैछौँ।
सबै सरहरू बसबाट ओर्लेर सन्तानेश्वर महादेवको मन्दिरको हाइकिङ सुरु गर्नुभन्दा अगाडि यात्रा सहजताका लागि वार्म अप गरेर हाम्रो यात्रा अगाडि बढ्यो र यात्राभर दृश्यावलोकनसँगै रमाइलो पनि।
हेलो ल रूप सर,
तपाईँको सन्तानले डाँडा काँडा ढाकुन् है,
सन्तानले सहर बजार ढाकुन्।
सहर बजार ढाकुन, पोखरा, विराटनगर, कोही धरान, कोही बुटोल, डाँडा काँडै भन।
Hello, the hiking start now. PCMD 2 group, hiking group. अलिकति थोरै इतिहास केही हजुरलाई थाहा छ भने भनिदिनु पर्ला।
होइन, मैले यहाँ चाहिँ सुनेको थिएँ त्यही भगवान् आएर यहाँ बस्नुभयो, माथिल्लो ओठ पतन भएको सत्यदेवीको, अनि यहाँ भगवान्ले सन्तान नहुनेले सन्तान दिनुहुन्छ अरे यहाँबाट भनेर सबै सन्तान माग्न आउनुहुन्छ यहाँ।
ए हस् भा।
केही समयको हाइकिङ पश्चात प्राकृतिक छटाले भरिपूर्ण समुद्र सतहदेखि करिब 1400 मिटर उचाइमा रहेको सन्तानेश्वर महादेव मन्दिरमा पुगी सबै शिक्षार्थीहरूले शुद्ध मनले दर्शन गरे। प्यागोडा शैलीमा निर्माण भएको उक्त मन्दिर परिसरको अवलोकनसँगै काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्यौं।
सन्तानका ईश्वर सन्तानेश्वर महादेव। जुन बेला सती देवी सती जानुभएको थियो, त्यस पछाडि महादेव लिएर घुम्ने क्रममा यहाँ आउँदा सती देवीको उपल्लो ओठ यानि माथिल्लो ओठ पतन भई सन्तानेश्वर महादेव उत्पत्ति हुनुभयो। किंवदन्ती श्री स्वस्थानीमा पनि यो यहाँको बारेमा उल्लेखित छन् है। माघ महिना श्रावण महिनामा असाध्यै भिडभाड लाग्ने गर्छ। श्रावण महिनामा श्रावणी मेला बोलबम र माघ महिनामा माघे लाग्ने गर्छ। यहाँ श्री पञ्चमीदेखि स्वस्थानी पूर्णिमासम्म, स्वस्थानी थन्क्याउने पूर्णिमासम्म चाहिँ शिव पुराण लाग्ने गर्छ हर साल। सन्तानको लागि मेचीदेखि महाकाली मात्रै नभएर देश विदेशदेखि पनि सन्तानको लागि यहाँ दर्शन गर्न आउनुहुन्छ। निसन्तान दम्पतिको लागि सन्तान र भएका सन्तानलाई सुसन्तान भनेर पूजाआजा गर्ने गर्नुहुन्छ।
यसरी मन्दिरमा आउने दर्शनार्थी र मन्दिरका मूल पुजारीबाट मन्दिरको धार्मिक र ऐतिहासिक महत्त्वबारेमा जानकारी लियौँ। विशेष गरी निसन्तान दम्पतिहरूको लागि सन्तानेश्वर महादेवले सन्तानको वरदान दिने कुरा धार्मिक आस्था रहिआएको छ।
यहाँको व्यवस्थापनको बारेमा, यहाँको उसको बारेमा र यहाँ सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ, के छ यहाँको अवस्था?
यहाँको व्यवस्थापन जस्तै 68 सालमा भन्दा पहिले यहाँ चाहिँ यो जिरै अवस्थामा थियो, अहिले यतिको संरचना भएको छ। नेपाल सरकारको यहाँ चाहिँ आँखा पुगेको छैन हेर्नुहोस्। र सबै भक्क यो बहादुर लाउन्जेल यो मन्दिर बनुन्जेलसम्म एक रुपियाँ पैसा सरकारबाट परेको छैन, सबै भक्तजनले चढाएको पैसाले हो। अहिले त बाहिर बाहिर निर्माणको लागि चाहिँ अलिअलि अलिअलि गोदावरी नगरपालिका सम्पत्ति भनेको राष्ट्रको सम्पत्ति हो, राष्ट्रले हेर्नुपर्छ, यसलाई यहाँ पनि ध्यान दिनुपर्छ भन्ने चाहिँ मान्यता हाम्रो छ।
जय सन्तानेश्वर महादेव, जय जय।
यसरी भरपुर श्रद्धासँगै हाम्रो फर्किने यात्रा सुरु भयो।
म्याडम कस्तो भएर आइरहेछ आजको?
रमाइलो।
हो गजब भइरहेछ नि होइन साथी हो?
एकदम गजब भइरहेछ है, एकदम।
ल ल ल
एकदमै गजब गजब हाइकिङ धेरै राम्रो भयो।
पूजा आज एकदम दर्शन
यति हिँडियो, यति हिँडियो आज है, रोमाञ्च।
हामी लोकल जिडिपीको प्रवर्धन गर्दैछौँ। काँक्रो किनेर हामीले एकदम अहिले यो स्टेसनमा
रिटर्न ब्याक को तयारीमा छौँ साथी।
फर्किँदा फरक बाटो हुँदै फर्क्यौँ र बाटोमै पर्ने नागदहको दृश्यावलोकन गर्न हामी जुट्यौँ। सँगै त्यही नागदहमा दृश्यावलोकन गर्दै दिउँसोको खाजा समेत खायौँ।
उठ्नु न, कहाँ त्यसरी हुन्छ नाचेर।
सायद खाजा पश्चातको इनर्जीले होला नागदहबाट फर्किँदै गर्दा बाटोमा विभिन्न दृश्यावलोकन र कृषि फर्महरूको अवलोकन गर्दै रमाइलोको उत्साह गुडिरहेको गाडीभित्र नाचगानसम्म पुग्यो। रमाइलो बिचमै नाचभित्र पुगेको पत्तै भएन र अन्तमा चालकलाई सधन्यवाद सहित हाम्रो यात्रा समापन गरियो।
है।
एकदम हामी कृतज्ञता प्रकट गर्छौँ।
ओके ल।